आदरणीय दर्शकवृन्द, हामीसँग अहिले नेपालकै एउटा नमुना सामुदायिक विद्यालयको रूपमा रहेको विश्व निकेतन माध्यमिक विद्यालयका प्रह हेरम्ब सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार, धन्यवाद।
आज 15औं दिन आन्दोलनको र अझै पनि शिक्षा ऐन आउने कि नआउने भन्ने दुविधा कायम रहेको छ र शिक्षकहरू सडकमा रहेका छन्। अब यो अवस्थामा नयाँ शैक्षिक सत्रको भर्ना अभियान चाहिँ के हुन्छ?
हजुर, अब मर्ता त क्या नै गर्ता भन्ने एउटा नेपाली उखान छ। त्यस्तै अब पञ्चायतकालीन महेन्द्रकालीन 2028 सालको आजभन्दा 53 वर्ष अगाडिको शिक्षा ऐन त्यसलाई टेकेर अहिलेसम्म पनि अब त्यसैका अनुसार चाहिँ भनेदेखि सञ्चालन भइरहेको हुनाले गर्दाखेरि नयाँ शिक्षा ऐन आउनुपर्छ, त्यसलाई विस्थापित हुनुपर्छ, नयाँ 21औँ शताब्दीको शिक्षा ऐन चाहिँ स्थापित हुनुपर्छ भन्नको लागि यो आन्दोलन हो। र नेपालमा अब व्यवस्था परिवर्तन भयो। 2046-47 पछि पुनः प्रजातन्त्र आयो, 62 पछाडि अब लोकतन्त्र आयो, 2065 जेठ 15 गतेबाट गणतन्त्र आयो। तर नेपालमा अवस्था बदलिएन। शैक्षिक अवस्था जुन 21औँ शताब्दीको अन्तर्राष्ट्रिय परिप्रेक्ष्यको हुनुपर्यो त्यो बदलिएन भनेर नेपालमा शिक्षकहरूले पटक पटक आन्दोलन गरे। त्यही भएर विषम 2075मा पनि एउटा सहमति भयो, एउटा सम्झौता भयो। 2078मा सहमति भयो, सम्झौता भयो। 2080 साल असोज 5 र असोज 12मा सहमति भयो र अहिलेको आन्दोलनले त्यहीलाई टेकेर शिक्षा ऐन ल्याऊ है, तिमीहरूले नै गरे सन्धि सम्झौता अनुसारको सहमति अनुसारको शिक्षा ऐन ल्याऊ, धेरै ढिला भयो त्यो भनेर अहिले यो आन्दोलन भएको हो। र स्वाभाविक रूपमा यो अहिले चाहिँ वास्तवमा भने किसानको असार भने जस्तै अहिले यो भर्ना अभियानको लागि चाहिँ अहिले घर दैलो कार्यक्रम, भर्ना अभियान, नतिजा प्रकाशन गर्नुपर्ने, एससीको उत्तर पुस्तिका परीक्षण गर्नुपर्ने, अब यही वैशाख 11 गतेबाट अब एसएलसी अर्थात् कक्षा 12 को परीक्षा सञ्चालन गर्ने यो अवस्थामा शिक्षकहरूले चाहिँ चाहेका होइनन्। तर अब यो बाध्यता हो, हेर्नुहोस्, रहरले होइन, बाध्यताले गर्दा अहिले यो आन्दोलनमा सम्पूर्ण शिक्षकहरू सहभागी भएका हुन्।
तपाईँहरूको आन्दोलन गर्नुपर्ने बाध्यता हो, ऐन आउँछ आउँदैन अहिले त्यो पनि भन्न सकिने अवस्था छैन। तर तपाईँले अघि जोड्नु भए जस्तै कक्षा 12 को परीक्षा यदि स्थगित भयो भने बच्चाहरूको भविष्यमा खेलबाड हुँदैन?
होइन, खेलवाड भन्दा पनि कुरो के हो भने यो त अहिले सरकारले अहिले अलिकति एड्रेस गरिदियो यो आन्दोलनका मागहरू, यो सम्पूर्ण शिक्षकहरूको एउटा शिक्षक सागर काठमाडौँमा उपस्थित भएको छ, यसलाई अलिकति एड्रेस गरिदियो भनेदेखि त सबै शिक्षकहरू भोलि नै विद्यालय फर्किनुहुन्छ, घर फर्किनुहुन्छ नि। अन्त त्यो त हुँदै हुँदैन।
नेपाल सरकार शिक्षकहरूको मागसँग गम्भीरतापूर्वक सरोकार लिएको छैन भन्ने हो।
एकदम यसलाई गहन रूपमा यसलाई अलिकति सिरियसली गम्भीर ढङ्गले लिएको अलिकति देखिएन हेर्नुहोस्। किन भनेदेखि अब अहिले कतिपय यो ऐनका मागहरू छन् जुन क्याबिनेट डिसिजनले, जुन मन्त्रालयले होइन पुरा गर्न सक्छ। जस्तै अलिकति यहाँ ग्रेड मिलानका कुराहरू छन्। यहाँको हाम्रो प्राथमिक तृतीय श्रेणीको शिक्षकको 6 ग्रेड हुन्छ, खरदारको 10 ग्रेड हुन्छ। हेर्नुहोस्, यहाँ माध्यमिक प्रथम श्रेणीको 6 ग्रेड हुन्छ, त्यस्तै गरी चाहिँ भनेदेखि सहसचिवको अब 7 ग्रेड हुन्छ क्या। यो लगायतमा जुन एउटा डिस्क्रिमिनेसन छ त्यसलाई हटाउनको लागि त क्याबिनेटले पनि सक्छ। त्यस्तै गरी अब अहिले जुन 12 गते चाहिँ भनेदेखि एउटा अधिवेशनको आह्वान गरिएको छ, अब त्यसलाई पनि अलिकति योभन्दा अगाडिका कुराहरू कार्यान्वयन नभएको हुनाले गर्दाखेरि त्यति सम्पूर्ण शिक्षकहरूले पत्याइहालेका, विश्वास गरिहालेका अवस्था छैन। यो विश्वासको सङ्कट देखिया छ।
अहिले अब क्याबिनेटले पनि निर्णय गरेन, केही त क्याबिनेटले सक्नुपर्ने निर्णय गर्नुपर्ने निर्णयहरू गरेन र अधिवेशन पनि 12 गते भनेपछि अझै टाइम छ यो कक्षा 12 को परीक्षाभन्दा पछिल्लो दिन, र त्यसो हुँदा फेरि त्यो अधिवेशन बजेटमा केन्द्रित हुने देखिन्छ र शिक्षा ऐन त्यसो तपाईँहरू यसरी सडकमा रहिरहँदा पनि आउँछ भन्ने ग्यारेन्टी छ त?
हजुर, होइन, अब चाहिँ हामी विश्वासमा छौँ, नल्याइकन चाहिँ भनेदेखि अब सरकार उम्किन पाउँदैन। किनभने पोहोर पनि नभूतो न भविष्य शिक्षकहरू माइती घरदेखि बानेश्वरसम्म 3 लेन नै शिक्षकले कब्जा गरेका थिए। अब अहिले पनि यसरी लाखौँ शिक्षकहरूको यहाँ उपस्थित छ। त्यसकारण अब सरकारले छलछाम गर्ने, ढाँट्ने, अब टार्ने, अब उम्किने एउटा चाहिँ भनेदेखि बहानाबाजी गर्न सक्ने स्थिति चाहिँ अब छैन। त्यसकारण अब शिक्षा ऐन नल्याइकनको त धरै छैन। फेरि शिक्षा ऐन आएर मात्रै पनि हुँदैन। शिक्षा ऐनले अहिले शिक्षकहरूलाई विभेद गरेका, एउटा अपमानित गर्ने, होच्याउने, हेला गर्ने किसिमका जुन कुराहरू छन्, त्यसमा कतिपय बुँदाहरू छन्, त्यसलाई हटाएर अब यो साँच्चै नै एउटा अग्रगमनतर्फको हो। र नेपालको संविधान 2072ले एउटा प्रस्तावनामा नै जुन चाहिँ भनेदेखि समाजवाद उन्मुख किसिमको चाहिँ भनेदेखि शिक्षा प्रणाली र देश भनेर भनेको छ, त्यो हुनुपर्छ भन्ने कुरामा चाहिँ हामी अलिकति आशावादी छौँ।
अब अहिले भर्ना अभियानको बेला त सामुदायिक विद्यालयका शिक्षकहरू यसरी आन्दोलनमा भइसकेपछि निजी शिक्षालयहरूलाई पोस्नको लागि यो आन्दोलन गरिएको हो भन्ने आरोप लगाउँदा के हुन्छ?
यता सुन्नु न, शिक्षकहरू कति इमान्दार छन् हेर्नु त। अहिले विश्वव्यापी रूपमा यहाँको उदाहरण गयो। यहाँबाट लाखौँ शिक्षक यहाँ उपस्थित हुँदाखेरि एउटा बोट बिरुवाको हाँगा भाँचिएन, यहाँका दुबो माडिएन, यहाँ कतै फोहोर भएन र बेलुकाखेरि आन्दोलन सकिएपछि ठ्याक्क सरसफाइ गरेर गएका छन्। पानी खायो मिनरल वाटरको बोतल झोला हालेका छन् र अनि डस्टबिनमा फालेका छन्। बिस्कुट खायो त्यो खोल खल्तीमा राखेर यसलाई विसर्जन गरेका छन्। कुनै यहाँ व्यक्ति प्रहरीहरू अर्थात् कोही व्यक्तिलाई एउटा धकेला धकेलसम्म भएन। यति शालीन, यस्तो शिष्ट, यस्तो उदाहरणीय र यस्तो व्यवस्थित आन्दोलन गर्ने शिक्षकहरूले पाठ सिकाएका छन्। हामीले पनि हेर्नुहोस्, शैक्षिक सत्र 2081मा पठन पाठन सम्पूर्ण हामीले करिकुलम अनुसारको पाठ्य होइन कन्टेन्टहरू हामीले पुरा गरेर हामीले अब परीक्षाहरूको मूल्याङ्कन विद्यार्थीहरूको परीक्षा लिएर कतिपय ठाउँमा हामीले नतिजा प्रकाशन गरेर कति इमान्दार क्या, त्यसकारण त्यो गरेर आएका छौँ। र अर्को कुरा, हामी फेरि अभिभावक र विद्यार्थी नागरिक समाजप्रति हामी अत्यन्तै संवेदनशील छौँ। त्यसकारण अहिले यो आन्दोलनको क्रममा जुन हुन गएको क्षति छ, जुन पढाइको लागि पर्न गएका असरहरू भर्नका लागि छ, केही विलम्ब गर्यो भने पछि सार्वजनिक बिदाका दिन पढाएर अरू ठेकिएका बिदाका दिनहरूमा पनि हामी पढाएर त्यसको सोध भर्ना विद्यार्थीहरूलाई त हामीले गुणस्तरीय शिक्षा दिने र सिकाइ उपलब्धि बढाउनको लागि त हामी प्रतिबद्ध छौँ। त्यसलाई त हामी प्रतिज्ञा गर्छौँ, त्यो त हामी क्षति हुनै दिँदैनौँ। हेर्नुहोस्, त्यो कुरो त हामीले पटक पटक हामीले हाम्रो तर्फबाट त हामीले पुनर्पुष्टि गरेकै छौँ नि त।
अब तपाईँहरूको यो आन्दोलन यसै गरी कहिलेसम्म चल्छ?
अब यो आन्दोलन चाहिँ अब एउटा साँच्ची नै शिक्षा ऐन चाहिँ भनेदेखि यो बर्खे अधिवेशनबाट होइन यो पारित हुने एउटा सुनिश्चितता नभएसम्म त यो आन्दोलन रहन्छ। शिक्षकहरूले सडक छोड्नुहुन्न जस्तो लाग्छ मलाई।
अन्त्यमा अब भर्ना अभियान सुरु भएको छ, तपाईँहरू विद्यालयमा जान पाउनु भएको छैन, ती सम्पूर्ण जो तमाम विद्यार्थीहरू अभिभावकहरू तपाईँहरूको पर्खाइमा हुनुहुन्छ उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
होइन, विद्यार्थीहरू र आदरणीय अभिभावकजीहरू, तपाईँहरू अलिकति आत्तिन पर्दैन, किनभनेदेखि पटक पटक शिक्षकहरू रुने, पटक पटक आन्दोलन गर्ने कि एकपटक चाहिँ भनेदेखि अलिकति दह्रो किसिमको आन्दोलन गर्ने भन्ने हिसाबले अहिले शिक्षकहरू यसरी एकजुट भएर गरेका छन्। र हामीले अरू खोचे थापेको नसक्ने त्यस्ता किसिमका मागहरू छैन। सरकारले विगतमा एकदम दस्तखत गरेको उप प्रधानमन्त्री मन्त्रीहरूले सही गरेका कुराहरूलाई यसो झस्काइदिएको र ल है अब चाहिँ भनेदेखि तपाईँहरूले, किनकि संविधान जारी भएको 3 वर्षभित्र सम्पूर्ण ऐन कानुन नियम बनाउनुपर्छ भनेर त संविधानमै लेखेको छ। 3 वर्ष होइन 10 वर्ष बित्यो संविधान जारी भएको। त्यस कारण यो बेलामा पनि तपाईँहरू स्लिपिङ ट्याब्लेट खाएर बस्यो, कानमा तेल हालेर बस्यो, अब चाहिँ हुनुपर्छ है भनेर भनेका हौँ। त्यस कारण तपाईँहरूको पठन पाठन क्षति हुन पाउँदैन। अलिकति ढिला भर्ना भए तापनि, ढिला अलिकति प्रवेश परीक्षा केही दिन अलिकति विलम्ब हुन गएकोमा यो चाहिँ अलिकति बाध्यता, शिक्षकहरू बाध्यताले गर्दाखेरि हो भनेर बुझ्नु होला। किनभने यो फेरि शिक्षकको मात्रै माग छैन, अहिलेको ऐनमा विद्यार्थीको पनि माग छ, अभिभावकका लागि पनि छ। साँच्चै नै गुणस्तरीय शिक्षा दिनका लागि संविधानले अनि अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075, अनिवार्य तथा निःशुल्क शिक्षा नियमावली 2077ले अनि निःशुल्क भनिदिएको छ, तर विद्यालयमा चाहिँ भन्दैन पुग्दो दरबन्दी देखाएन, विषयगत दरबन्दी देखाएन, तहगत दरबन्दी देखाएन। जस्तै म विश्वनिकेतन मावि जहाँ 4500 विद्यार्थी छन् र यो वर्ष नै हाम्रो 5जना विद्यार्थीले 4 GPA लिएर आए र हाम्रो अब्बल हामीले सिकाइ उपलब्धि दिएका छौँ। जस्तै हाम्रो विद्यालयमा वर्षको 6 लाख त बिजुलीमा खर्च हुन्छ, 1.5 लाख पानीमा खर्च हुन्छ, त्यस कारण चाहिँ भने इन्टरनेटमा चाहिँ 1.5 लाख खर्च हुन्छ भनेदेखि अब सरकारले पुग्दो किसिमको चाहिँ भनेदेखि दिनु पर्यो त्यहाँ होइन। 20% जति शिक्षामा बजेट छुट्यायो भने हामीले अब निःशुल्क अलिकति पत्रम पुष्पम अलिकति अभिभावकको आर्थिक यो चाहिँ भनेदेखि सहयोग लिन पनि जरुरत छैन। त्यस कारण हामीले अभिभावकका लागि पनि, विद्यार्थीका लागि पनि, नागरिक समाजका लागि पनि समग्र 21औँ शताब्दीको अन्तर्राष्ट्रिय मार्केटमा बिक्न सक्ने किसिमको शिक्षा दिनका लागि यो शिक्षा ऐन जारी हुनु पर्यो भनेर भनेका हौँ। त्यहाँ अभिभावकजीहरू यो अहिले बालबच्चामा चाहिँ भने तपाईँले पर्खिनु होला, 2-3 दिन अलिकति ढिला अलिकति धकेलिएला, तर पनि त्यस पछाडि क्या अब एकदम सुन्दर किसिमको र नेपालको शैक्षिक गुणस्तर साँच्चै नै खोजे जस्तो रोजे जस्तो अभिवृद्धि हुने किसिमको शिक्षा दिन हामी प्रतिबद्ध छौँ। तपाईँको बालबालिकाहरूप्रति हामी अत्यन्तै जवाफदेही, जिम्मेवार र एकदम हामी चाहिँ भनेदेखि रेस्पोन्सिबल छौँ। धन्यवाद।
हस्, धन्यवाद।